चाहन्छु।
जस्तो तपाईँलाई कस्तो लाग्छ, अहिले केही विदेशी सञ्चार माध्यममा 10,000 देखि 20,000 डलरसम्म खर्च गरेर यो मुभमेन्ट सफल बनाउनको निम्ति त्यति बजेटले पुगेको भन्नेसम्म अन्तर्राष्ट्रिय स्तरका सञ्चार माध्यमहरूमा त्यो छापामा प्रकाशित भइसकेका समाचार तपाईँहरूले पनि हेरिरहनु भएको छ भने हिजोको दिनमा त तपाईँहरू देशभित्रको यो विषम परिस्थिति बदल्नको निम्ति भनेर तपाईँहरू जानुभएको थियो। आज त परिस्थिति कता हो कता पुगेको देख्दा तपाईँहरूलाई कस्तो लाग्छ?
त्यो एकदमै यो मैले भने नि starting to dot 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 हेर्दै जाने हो भने हामीलाई पनि एकदम डर छ, एकदमै डर लागिरहेको छ। म आफैलाई पनि यो सदमा 23 गतेको सदमाले गर्दाखेरि झम्मै म 4-5 दिन सुत्न सकिनँ, मैले काउन्सिलिङहरू लिनु पऱ्यो। त्यसपछि यो कुराहरूले गर्दाखेरि चाहिँ झन् धेरै झन् साथीहरूभित्रको अन्यलता अनि यो भूराजनीतिक कुराहरू चाहिँ न के समथिङ is cooking भन्ने कुराले एकदमै धेरै डर लागिरहेछ होइन। यो कुरामा चाहिँ
यही प्रश्न।
समथिङ is cooking भन्ने चाहिँ एकदमै अनि समथिङ is cooking भन्ने चाहिँ हामीलाई पनि लागिरहेको थियो, एकदमै डर नै होइन। अब यो भूराजनीतिक चलखेलहरू हुन्छ भन्ने त त्यो सबैलाई थाहा भएको हो, तर यहाँबाट म के चाहिँ भन्छु भने हामी पुरानो नेताको जस्तो त्यो केही केही हुँदैछ भने हामी चुप लागेर बस्नेवाला छैनौँ। समथिङ is हुँदैछ भने हामी आफै रेज अप भएर होइन, यो चाहिँ खबरदारी गर्नलाई जति बेर पनि क्या मैले यो यस्तो कुराहरूमा मैले सम्भवतः कुरा भएको थियो माथिल्लो निकायसँगै, कोही आन्दोलनमा नजाला, म एक्लै माइतीघर भए पनि जान्छु। समथिङ is cooking भन्ने चाहिँ नेपालको सेन्टिमेन्ट त्यो हुन्छ नि होइन, नेपाल रहे हामी रहन्छौँ, राष्ट्र रहे राष्ट्रियता रहन्छ, राष्ट्रमाथि चाहिँ तलमाथि हुनु भएन भनेर मैले भनेको।
हुन्छ, सम्म चाहिँ भएको के हो, तपाईँले देखेको के हो, विचारमा नजानुहोस्, तपाईँले देखेको कुरा बताउनुहोस्।
यस्तो हो, म सेप्टेम्बर 8 मा म आफै सबभन्दा पहिला ब्यारिकेड तोडिनुभन्दा पनि पहिला सांसद भवन अगाडिको बिआइसिसीको अगाडि गएर नारा लाउनेमा म आफै थिएँ। त्यो एउटा खालको भिडलाई लिएर जानेमा म आफै थिएँ। होइन, जो ब्यारिकेड छ त्यो ब्यारिकेड दुईवटा ठाउँमा राखेको थिएँ, तलपट्टि ब्यारिकेड थिएन, त्यो ब्यारिकेड प्रहरी साथीहरू हुनुहुन्थ्यो। त्यसपछि माथि 2-3 हजार साथीहरू हामीहरू गयौँ र त्यहाँ शान्तिपूर्ण तरिकाले नारा लाउँदै थियौँ। र शान्तिपूर्ण तरिकाले नारा लाउँदै गर्दा पहिलो सुरु के भयो भने सामान्यतः पछाडिबाट केही साथीहरू आन्तरिक रूपमा रमाइलो गर्दै त्यो बोतलको पानी छर्किरहेको थिए। त्यो बोतलको पानी छर्किँदै गर्दा एक्कासी त्यो संसद भवनको गेटभित्रबाट, त्यो बाहिरबाट छैन, त्यो संसद भवनको गेटभित्रबाट त्यहाँ असुर ग्यास फालिएको छ। असुर ग्यास फालिसकेपछि एउटा होइन तिनवटा फालिएको छ। सुरुमै तिनवटा असुर ग्यास फालिएको छ। त्यो असुर ग्यास उता ठोकिया छ, फेरि आएछ भने कोही त्यही सडकमै छ, त्यो टिपेर म आफैले पनि भित्र फाल्ने अवस्था सिर्जना भयो। त्यो फालिसकेपछि भिड अनियन्त्रित हुने स्थिति बन्यो। त्यो भिड यतापट्टि अनियन्त्रित हुने स्थिति बन्यो भने उतापट्टि त्यो ब्यारिकेड तोड्नुभन्दा अगाडि तोडिसकेपछि त्यहाँनिर साथीहरूलाई त्यो पानीको फोहोराले तितरबितर गराइने प्रयत्न गरिएको थियो। तर त्यो ब्यारिकेड तोडिसकेपछि सामान्य 300-400 पुलिसले त्यो त्यत्रो 10-15 हजार 20 हजारको भिडलाई नियन्त्रण गर्न सक्ने स्थिति नै थिएन। त्यो प्रहरीको सङ्ख्या हामीलाई त लाग्थ्यो पहिला पहिला जस्तो आन्दोलनमा 1-2 हजार प्रहरी त हुन्छन् कम्तीमा पनि भन्ने थियो, तर 200-300 400-500 भन्दा प्रहरी सङ्ख्या थिएन प्रहरीमा। र त्यो संसद भवनबाट जब असुर ग्यास फालियो त्यसपछिबाट ढुङ्गामुढा हान्न ओहोर दोहोरो नै झडप सिर्जित हुने स्थिति बनिसकेपछि त्यसपछि प्रहरीहरूले गोली चलाउन थाले। पहिलो गोली गोर्खाको साथीलाई चलेको छ, जो हामीसँगै लड्नु भएको साथी छ, गोर्खाको ताकुको सुलीकोट गाउँपालिका 3 नम्बर समथिङ 5 नम्बर वडाको साथी हुनुहुन्छ। त्यसलाई सुरुमै लागेको छ, ऊ यो आन्दोलनको पहिलो देश भएको छ, उहाँ हामीसँगै हुनुहुन्छ होइन। त्यो भएकोले त्यो प्रहरी त्यो गोली पनि सांसद भवनको भित्रपट्टिबाट चलिएको छ, पहिलो सुरुमा त्यो बाहिरपट्टिबाट पनि भित्रपट्टिबाट चलिएको छ। त्यसरी त्यो आन्दोलन अनियन्त्रित हुने परिस्थितिमा गयो। हामीलाई लाग्छ त्यो आन्दोलन चाहिँ योजनाबद्धता पनि थियो भन्ने लाग्छ।
यसमा श्रीलङ्कामा भएको थियो, अहिले फिलिपिन्समा चल्दैछ, अरू तमाम घटना छन्, मैले नाम मात्र लिएको हो। तर बङ्गलादेश र श्रीलङ्कातर्फका अहिले अनुसन्धानले के देखाइरहेको छ कतिपय ठाउँमा भने आन्दोलन पक्षधर समूहबाट नै घुसपैठ भएर आफैले पहिला गोली चलाएर प्रहरीलाई भड्काउ गराएर परिस्थिति बिग्रेको देखिन्छ कतिपय ठाउँमा भने त्यहाँ गोली हान्ने काम पहिला प्रहरीले गरेको थियो अथवा प्रदर्शन पक्षबाट नै गोली हानेको थियो।
होइन, यो गलत छ। यो मिडियामा कति आछ, अब अरू देशमा के के भयो त्यो देशको कुरा त्यही देशले जानु होइन, मिडियामा कति आछ अलग विषय हो। तर म स्वयं 7 बजे के 6 बजेर 52 मिनटमा म माइतीघर मण्डला पुगेको छु। हामी त्यहाँबाट हिँड्दै गर्दा 9 बजेर 55 मिनट गएको छ। त्यो माइतीघरबाट अगाडि बढ्दै त्यो भिड थेग्न नसकी साथीहरूले 11 बजे भनेको थियो, हामी 9 10 9 बजे 10 9 बजे 55 मिनट हाराहारी त्यहाँबाट हिँडेका छौँ होइन। स्वयं त्यो आन्दोलनमा म आफै सहभागी छु। अनि यहाँ भनिदिन्छन् भिड पक्षबाट गोली हाल्यो, यो भ्रामक सिर्जना हो।
यो जेनजी आन्दोलनलाई विभाजित गर्न फिजाइएको भ्रामक सिर्जित रूपमा यो योजनाबद्धतामा गरिएको त्यो भएकोले एकछिन त्यो भएकोले आन्दोलन पक्षबाट नभएर त्यो राज्य पक्षबाटै प्रहरी पक्षबाटै गोली आएको छ, त्यो मैले देखाएको छु।
त्यसो भए सुन्नुहोस् न, त्यसो भए तपाईँले देखेको मान्छेले बताइदिनुहोस् न, संसद भवनका त्यति बाक्ला कङ्क्रिट वाल सुरुङ जस्तो प्वाल पारेर छेड्ने काम त जेनजीले त गरेनन् होला।
अब यस्तो छ,
त त्यो त हातले फुटाउन सक्ने कुरा पनि भएन, हतियार त चाहियो नि, रडै भए पनि चाहियो भने त्यो पर्खाल फुटाएर भित्र छिर्ने काम कसले किन कसरी गर्यो त?
यस्तो छ हो। अब आन्दोलनमा आएका 20,000 जना जेनजी थिए कि थिएन भन्ने त त्यो म त भन्न सक्दिनँ, को कोले आकलन गर्ने गरौँ। तर के कुरा हो भने जब भिडलाई अनियन्त्रित बनाउन असर ग्यास फाल्यो, त्यसपछि गोली हानियो, गोली हानिसकेपछि साथीहरू फेरि पछाडि हटेका छन्, फेरि त्यो हाम्रो साथी मरिसक्यो हिँड भनेर हामी आफै गएका छौँ। र सुरुमै सांसद भवनको माथि चढ्ने बेला त्यो जो सुरुको गेट छ, गेटमाथिबाट चढ्ने बेलामा त्यहाँ हाम्रै साथीहरू छन्। अब त्यसलाई तपाईँ के भन्नुहुन्छ होइन, त्यसलाई तपाईँ के भन्नुहुन्छ? र अर्को कुरो, जब सांसद भवनभित्र सरी त्यो भित्ता फुरियो भन्ने कुरा छ, भित्ता फुर्ने कुरा त त्यो हतियारै चाहिँदैन नि, हतियार जनतासँग हतियार हुँदैन नि, पब्लिकसँग हतियार हुँदैन। पब्लिक त त्यो हामी त्यो आफ्नो त्यो ढुङ्गा उकाएर भत्काउन थाल्यो, चढ्न थालेको छौँ, भित्र प्रहरीले लगेर मलाई पिट्या छ र एउटा प्रहरीलाई साथेर समातेर त्यो भित्रपट्टि प्रहरी 22-23 जना हुनुहुन्थ्यो, जो पल्लोपट्टि गेटपट्टि, गेटभन्दा तल्लोपट्टि जो भित्ता भत्काएको छ त्यहाँ पाल पारेको छ, त्यहाँनिर 22-23 जना हुनुहुन्थ्यो। हाम्रो साथीहरू 200-300 जना पसेर एउटा प्रहरी चाहिँ च्याप्ने स्थिति पनि हामीले फेरि प्रहरीलाई पनि बचाएर पठायौँ। भन्न खोजेँ त्यो आन्दोलनको क्रममा सामान्य त्यो ढुङ्गा उक्काएर त्यो भत्किया छ होइन, त्यो तर त्यो भन्दै गर्दाखेरि सारा भित्री जलाउने कुराहरू घुसपैठ भएको छैन भन्ने कुरा त होइन, तर जसरी जेनजी आन्दोलनलाई बदनामित गर्न खोजेको थियो त्यो चाहिँ होइन है फेरि।
हस्, धन्यवाद। के देख्नुभयो त्यहाँ, खास भएको के हो?
म 23 गतेको आन्दोलनमा चाहिँ म प्रष्ट भन्दा म थिएन होइन। जब अब 23 जुन दिन अक्टोबर 8मा चाहिँ अब आन्दोलन भयो, त्यो दिन चाहिँ म घरमै बसेर सबै कुराहरू निहालेर हेरिरहेको थिएँ। अब कस्तो भने राज्यले पनि एक हिसाबको दमन गरेको हो। यो घटना चाहिँ म हेर्दाखेरि राज्यले एकदम दमन गरेको हो। हिजोको दिनमा पनि मान्छेलाई जसरी मारिरहेको थियो, आज पनि त्यसरी मारेर चाहिँ आन्दोलनलाई दबाउन सकिन्छ भन्ने उहाँहरूको रणनीति थियो है। अनि सञ्चार मन्त्रीले पनि त्यही अनुसारको भाषण दिनुभयो पृथ्वी सुब्बा गुरुङले। अनि केपी ओली पनि झन् उच्छृङ्खल प्रवृत्तिबाट भाषण दिने। जनतालाई त यो कुरा मन परिरहेको थिएन नि त, जनतालाई विकास चाहिएको थियो, भिजन चाहिएको थियो, एउटा राम्रो क्यापेबल लिडरसिपको आवश्यकता थियो होइन। यसले गर्दाखेरि जनताहरू सडकमा उत्रिन बाध्य भए। यसमा नेपो बेबी किड्स विभिन्न समूहहरू गुट र उपगुट बनाएर चाहिँ यस आन्दोलनमा चाहिँ हुमे हो भन्न म चाहन्छु।
ठिक छ। 13-14 महिना सत्ता चलाउँदा उनीहरूमा केही पनि सुधारका बिम्बहरू देखा परेका थिएनन्।
हजुर
केपी ओलीको दम्बी स्वभाव र शेरबहादुर देउवाको यस पछाडि प्रधानमन्त्रीको त्यो पद लुलुप्ता बाहेक भू राजनीति कस्तो देख्नुहुन्छ?
हजुर।
समग्र रूपमा चाहिँ यो जेनजी मुभमेन्ट के भयो, त्यस पछाडिको यो परिस्थितिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
Thank you so much for the question है। हामीले अब जति पनि सत्तामा पुग्छ नि होइन, ती व्यक्तिहरू चाहिँ नेपालीको चाहिँ समग्र चाहिँ शासन विधिको हुनुपर्छ, व्यक्तिको हुनु हुँदैन भन्छौँ हामी। त्यहाँ व्यक्तिको शासन भयो कि। अहिले पनि तपाईँ भू राजनीति र नर्मली कुरा गरिरहनु हुँदाखेरि तपाईँले जेनजी भाइहरूलाई चाहिँ हाम्रो भाइ बहिनीहरूलाई जस्टिस किन भएको छैन भने अहिलेको जुन राष्ट्रपति छ नि त्यही ब्याकग्राउन्डबाट आएको हो नि त, होइन र? नो डाउट तपाईँले कागतीको बिया रोपेर स्याउ फल्ने त होइन नि त, होइन? जुन उहाँले त्यो प्रक्रिया छ नि, संसद विघटन भयो, त्यही विघटन गरेका मान्छेहरूले चुनिएका राष्ट्रपति हो नि, उसले के हामी नेपालीलाई जस्टिस दिन्छ त, होइन? पदमा गएका व्यक्तिहरू के भयो त, पार्टीका मान्छेहरू भयो कि जनताका प्रतिनिधित्व गर्ने चाहिँ त्यो लागत त्यो तागत भएन उहाँहरूमा, किनभने उहाँ त क्याडर बेस हो होइन। र सधैँ पैसाको र भू राजनीतिको कुरा गरिरहनु पर्दाखेरि कतिपय मान्छेले भन्छ सिआइएले गर्यो, रले गर्यो, कसले गर्यो, यथावत कुराहरू छन् होइन। त्यो इन्ट्रेस्ट, भेस्टेड इन्ट्रेस्ट भएका धेरै व्यक्तिहरू चाहिँ त्यो जेनजी भाइ बहिनीहरूकोमा घुसपेट गर्यो कि जो भेस्टेड इन्ट्रेस्ट छ होइन। डेफिनेटली हामीलाई थाहा छ दुई ढुङ्गा बिचको तरुल हो नेपाल भनेर हामीले सानैदेखि पढेर आएको, त्यो तरुल खाने चिज हो भनेर थाहा पाउने बित्तिकै ठुला ठुला महाशक्तिले खानलाई चाहिँ प्रयास गरिरहेका छन् र अहिले पहिला पनि गरिरहेको हो, अहिले पनि गरिरहेको छ होइन। तर अहिले अलिकति टेक्निकली उनीहरूलाई के गाह्रो भएको छ भने जति पनि हामी सोसियल मिडियाको इन्फ्लुएन्स छ नि, त्यसले गर्दाखेरि उनीहरूलाई कतै न कतै गाह्रो भएको छ कि त्यो सहजीकरण गर्नुको लागि चाहिँ अहिले प्रयास भइरहेको छ। अहिले पनि जुन सत्तामा व्यक्तिहरू छन् नि होइन, उहाँहरू पनि होइन, उहाँहरूले पनि उहाँको पनि भेस्टेड इन्ट्रेस्ट छ र पैसा लगानी गरेर यसलाई अराजक बनाइएको छ। प्रमाणहरू यथेष्ट छन्, तपाईँले भेटाउनुहुनेछ।
यो आन्दोलनले अन्ततोगत्वा नेपालले जितिराखेको छ कि हारिराखेको छ भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर। अब यो हार जितको कुरा कुन लेन्सबाट कसरी हेर्ने भनेर चाहिँ गाह्रो छ।
परिणामको हिसाबले हेर्ने त कहिलेकाहीँ क्रान्ति क्रान्तिमा मात्रै रहन्न, त्यो प्रतिक्रान्तिमा रूपान्तरित हुन सक्छ।
हजुर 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 हजुर
जुन राष्ट्रसत्तावादीहरू अहिले सक्रिय हुन खोजिरहेको देखिन्छ, भू राजनीतिका जो जो शक्तिहरू हुन् उनीहरूको ध्यान अत्यन्त नेपालमा हाबी देखिन्छ, आफै जेनजीहरू छरपष्ट देखिन्छन्, राजनीतिक दलहरू कोमामा पुगेको जस्तो अवस्था देखिन्छ भने त what next भन्दा त अहिले त तत्काल कसैले पनि दिन सक्ने जवाफ त छैन नि।
हजुर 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 हजुर। होइन, जवाफ छ।
त्यस कारणले गर्दा नेपालले जित्यो वा हार्यो,
होइन, नेपालले जितेको छ, हारेको पक्कै पनि छैन है। यो डिल्युजनबाट चाहिँ हामी मुक्त हुनुपर्छ। त्यसैले धेरैले भनिरहेछ नेपालले हारिहाल्यो, कहाँ हारेको छ, जितेको छ के? 36 घन्टामा परिवर्तन ल्याएको छ नि, यी हाम्रा भाइ बहिनीहरूले ल्याएको परिवर्तन हो कि? साथ सबैको छ होइन। नेपालले हारे, अब नेपालले साँच्चीकै जिताउने हो भने होइन, यो पुराना प्रवृत्तिलाई उखेलेर फ्याल्नुपर्छ कि। उहाँहरूलाई भनेछ नि अहिले खतरा छ कि सबैलाई छ। म चाहिँ अनफर्चुनेटली श्रीलङ्कामा थिएँ, मैले पोस्ट गरेर म श्रीलङ्का गएको थिएँ एउटा फोरममा होइन। यहाँ हत्या हिंसा हुने बित्तिकै त्यहाँ 102 राष्ट्रका थिए। मैले इमिडिएटली सोलिडारिटी लिएको थिएँ कि हाम्रो नेपालमा बच्चाहरूलाई मारिरहेका छन्, जियोनोसाइड भइरहेको छ, अहिले चाहिँ रोक्नलाई इन्टरनेसनल फोरमले बोल्नु पर्यो भनेको थिएँ र बोलेको पनि अवस्था थियो। र त्यो बेला पनि म तपाईँलाई एउटा घटना भन्न चाहन्छु है। मैले भने I'm Vidya Shrestha Maharjan from Nepal. अनि एकजना इन्डियनले के भन्यो, ठुलै मान्छे थिए, नेपाल is also India भन्यो कि मलाई त्यो बेला। अनि मैले भने एक्सक्युज मी होइन, त्यसो भए त भारत पनि नेपाल हो नि त, तपाईँको ओपिनियन के छ त भनेपछि चलखेल कहाँ भइरहेको छ, यस्तो डरलाग्दो खेल भइरहेको छ कि। अब खतरा भनेको हाम्रा जेनजी भाइ बहिनीहरूलाई जति फेसहरू देखिरहनु भएको छ नि, अहिले उहाँले मजाले बोलिरहनु भएको छ, तर उहाँलाई अपराधीकरण गर्नेवाला छ है यो मुद्दा हार्यो भने। त्यसैले उहाँहरूको सेक्युरिटी जिम्मा तपाईँ हामी सबै नागरिकको, सबै नेपालीले लिनुपर्छ। यो जिम्मा म चाहिँ लिन चाहिँ तयार छु है।
ठिक छ। यो।